चिया खान मन लागिरहेको थियो, ठिक्क बेलामा चिया लिएर आइस।
बुहारी, तिमीले के गरेको मेरो छोरीको मुखमा चिया फालेर? छोरी पोल्यो है धेरै नै।
अहिले त मैले तिम्रो छोरीको मुखमा तातो चिया मात्रै छ्यापिदिएको छु। यति ठुलो कुरा गर्यो भने तातो खोले टाउकोबाट खनाइदिन्छु। अनि तँलाई चाहिँ के भएको? चिया पकाएपछि चिनी हाल्नुपर्छ भन्ने थाहा छैन?
चियामा चिनी हाल्न घरमा चिनी पनि त हुनु पर्यो नि भाउजू।
चिनी छैन भने किनेर लिएर आउने हो कि खल्लो चिया बनाएर दिने हो?
नरिसाउनु बुहारी, हामी गएर चिनी लिएर आउँछौँ अनि चिया बनाएर दिउँला। हिँड छोरी,
घरमा टन्नै काम छ, फेरि कता जान लाग्यो?
हामी चिनी लिन जान लागो।
भयो, चिनी लिन जानु पर्दैन, घरको काम गर।
अर्जुन, मैले हर्केलाई बोलाएको छु। यो पैसा हर्केले लगेर राख्छ अनि यो पैसा कसले उठाउँछ तैँले हेर्ने।
त्यसको लागि चिन्ता नगर्नु सानो काजी। त्यो मान्छे म जसरी भए पनि पत्ता लगाउँछु।
सानो काजी, मलाई किन बोलाउनु भएको?
यो झोलामा 10 लाख रुपियाँ छ, मैले जहाँ भन्छु तैँले ती लगेर राख्ने।
लगेर राख्न त राख्ने, यो झोला लगेर कहाँ राख्ने?
जहाँ लगेर राखे राख्ने, मैले भनेपछि खुरुक्क लगेर राख्न।
सानो काजी, यो झोलालाई कहाँ ल्याएर राख्ने? एकचोटि फोन गरेर सोध्नु न।
कुरा त राम्रै गरिस् केटा।
भन, पैसा तयार भएको हो?
पैसा तयार छ, यो पैसा लगेर कहाँ राख्ने?
तल डाँडाको मन्दिरभित्र राख्ने अनि जाने, त्यसपछि म लिन आउँछु।
पैसा पाएपछि त मेरो काम हुन्छ होला नि।
पहिला पैसा पठाउन, तिम्रो काम अवश्य हुन्छ।
यदि मेरो काम भएन भने जहाँ भेट्छु तँलाई मैले ती काट्छु। तल डाँडाको मन्दिरमा लगेर राख्ने रे, लाज होला। मैले भनेको कुरा तैँले बुझिस् नि?
बुझेँ सानो काजी।
अब त्यो दाइको सारा सम्पत्ति मेरो।
भाइले मलाई 10 लाख दिइसक्यो, अब म तँलाई छोडिदिन्छु, तर तँ घर पुग्ने बित्तिकै मलाई दिन्छु भनेको पैसा मेरो खातामा हालिदिनुपर्छ।
पैसाको लागि चिन्ता नगर, तैँले भने जति पैसा हालिदिन्छु म।
यदि तैँले पैसा हाल्दैन भने तेरो जिन्दगीमा म जस्तो नराम्रो मान्छे कोही पनि हुँदैन।
ल, म घर पुग्ने बित्तिकै तँलाई भने जति पैसा हालिदिन्छु म।
काई साहब, तपाईँलाई छोडिसक्यो।
कहाँ त्यतिकै छोड्नु, 15 लाख दिन्छु भन्दा बल्ल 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 छोडेर आएको।
हेर्नु काई साहब, अपहरणकारीहरूलाई चाहिँ पैसा दिनु हुँदैन है। पैसा दिने बानी परेपछि बारम्बार अपहरण गरिरहन्छ।
म पनि त्यति साह्रो लाटो कहाँ छु र, पैसा दिन्छु भनेको मात्र हो, पैसा त कहाँ दिन्छु र म पनि। पैसा कमाउन कम्ती गाह्रो छ, त्यति सजिलैसँग दिन्छु म।
जे होस्, अस्ति पण्डित बाबाले दिएको आइडियाले चाहिँ काम गरेछ।
के आइडिया दिएछ पण्डितले त्यस्तो?
तपाईँ भएको ठाउँसम्म हामीलाई पुर्याउने आइडिया।
त्यसको आइडियाले त कहाँ काम गर्छ र, तँलाई थाहा नै छैन डेनीले कस्तो कुरा गर्यो भनेर।
त्यस्तो के कुरा गरेछन् काई साहब सानो काजीले?
डेनीले मलाई बचाउन खोजेको होइन, मार्न खोजेको हो। त्यसले दिएको 10 लाख अपहरणकारीसितै छ।
भनेपछि तपाईँलाई बचाउनको लागि 10 लाख दिएको होइन रहेछ, मार्नुको लागि पो रहेछ।
अरू त को डेनीले मलाई बचाउँछ, त्यो त मैले सपनामा पनि सोचेको छैन। म कहिले मर्छु र सबै सम्पत्ति कप्लक्क खाउँला भनेर दाउ हेरेर बसिरहेको छ।
मैले त सोचिरहेको थिएँ तपाईँलाई बचाउनुको लागि पो भनेर लागि परिरहेछन् भनेर।
त्यसले मलाई बचाउँछ?
10 लाख पनि गयो, मान्छे पनि पत्ता लगाउन सकेन। अब म तिमीलाई के गरौँ?
मुखमा मासु लगाएको रहेछ, त्यो मान्छेलाई कसरी चिन्न सकिन्छ र? ठुलो काजीलाई पत्ता लगाउने ठाउँमा पनि गएको, तर के गर्नु, त्यो मान्छे बिचबाटै गायब भयो।
तिमीहरूलाई काम दिनु सबभन्दा ठुलो मेरो भुल भयो। जब एउटा मान्छे पनि पत्ता लगाउन सकेन भने तिमीहरूलाई मैले राखेको के काम?
मेरो यसमा कुनै दोष छैन सानो काजी, म त झोला राखेँ फर्किहालेँ।
गल्ती कसको छ त्यो मलाई थाहा भएन। मेरो 10 लाख गयो, त्यसमै मलाई चिन्ता छ। अब जसरी हुन्छ तिमीहरू दुईजना मिलेर मेरो 10 लाख रुपियाँ ल्याउने, अरू कुरा मलाई थाहा छैन।
त्यत्रो पैसा हामी दुईजनाले कहाँबाट ल्याउने?
अरू कुरा मलाई थाहा छैन। जहाँबाट हुन्छ तिमीहरूले मेरो 10 लाख रुपियाँ लिएर आऊ, नत्र भए तिमीहरूको ढाडले दुःख पाउँछ।
हिँड्नु अर्जुन दाई, पैसा खोज्न जाउँ।
सुतिरहेको बाघलाई चलाए टोक्छ र एउटाले चलाए ठोक्छ।
यदि तँलाई आर्थिक सम्पत्ति चाहिन्छ भने मैले भनेको केटीसँग बिहा गर।
आमा, बिहे गरिसकेपछि जिन्दगी बिताउने त म हो नि, त्यसैले म पूजासँगै बिहे गर्छु।
तैँले जति जिद्दी गरे पनि पूजासँग तेरो बिहा हुँदैन, यति कुरा याद गर।
साँच्ची आमा, पूजासँग मेरो बिहे नगरिदिने नै हो त?
म बाँचेसम्म पूजासँग बिहा हुँदैन, मरेपछि जेसुकै गर।
पूजा, मेरो आमाले त हामी दुईजनाको बिहे गरिदिनलाई मान्नै भएन। के गर्ने होला? के हामी दुईजना भागेर बिहे गर्ने?
जिन्दगीमा एकचोटि गर्ने बिहे भागेर त म गर्दिनँ, धुमधामसँग बिहे गर्ने रहेछ। बरु जति सक्दो छिटो तिम्रो आमालाई फकाऊ।
आमालाई त फकाएको फकाए छु नि, जति फकाए पनि आमा मान्नै हुन्न। यो जन्ममा चाहिँ तिम्रो र मेरो बिहे होला जस्तो छैन।
जे भए पनि तिमीलाई जन्म दिने आमा हुन्, राम्रोसँग सम्झाउन मानिहाल्नुहुन्छ नि। बरु जाऊ, राम्रोसँग फकाउने कोसिस गर।
हुन्छ, म आमालाई जति सक्दो छिटो फकाउने कोसिस गर्छु।
आमा, अब यो घरमा म बस्न सक्दिनँ।
अब बस्न त म पनि कहाँ सक्छु र, तर के गर्नु, बाध्यता छ।
बाध्यता छ भन्दैमा हेपाई खाइ खाइ त के बस्नु हो आमा?
हेपाई खाइ खाइ बस्न सकिँदैन भने घर छोडेर जाँदा हुन्छ।
ला जाउँ।
हामी कहाँ घर छोडेर जान्छौँ र, मजाक गरेको मात्रै पो हो त।
हो नि आमा, भाउजू हामीले त मजाक मात्र गरेको हो नि।
मलाई यो मजाक गरेको मन पर्दैन। यो घरमा बस्न मन छ भने गोठमा गाई भोकै छ, घाँस काट्न जाने।
हुन्छ बुहारी, हामी घाँस काट्न जान्छौँ।
ए सुन त, अब सासूलाई के खुट्टा मिच्न लाउनु, सासू भनौदी घाँस काट्न जाने अनि रोजी आएर मेरो खुट्टामा मालिस गर्ने।
के छ हो रानी?
के हुनु नि, बेहाल छ, गोजीमा सुक्को पैसा छैन, काम गरौँ कामै छैन।
यहाँ बसेर काम कहाँ पाइन्छ र? काम त खोज्न जानु पर्यो नि।
काम त खोजेको हो नि, तर के गर्नु, काम कसैले दिएन। मैले त यो विचार गरेको कि मन्दिरमा बसेर भिख माग्नु पर्ला जस्तो।
मन्दिरमा बसेर तिमीलाई कसले दिन्छ? तिम्रो हात खुट्टा सड्डे छ।
त्यो त मलाई पनि थाहा छ नि, त्यसरी माग्न नबसेको। बरु तँसँग पैसा भए मलाई खाजा खान, मलाई भोक लागिरहेछ।
म पनि तिमी जस्तै भुक्का टुरिस्ट हो नि। तिमीसँग पैसा छ कि भनेर म माग्न आएको।
माग्ने माथि थाङ्ने भनेको यही त हो नि, जोसँग पैसा छैन त्यहीसँग पैसा माग्न आउँछ।
तिमीसँग पैसा छैन भन्ने मलाई कसरी थाहा हुन्छ? अब हामी यसरी बसेर हुन्न, हामी दुईटा मिलेर काम खोज्न जाने।
जाने भए जाऊँ न त, न काम पाइहाल्छ कि। यदि काम पायो भने मेहनतका साथ काम गर्नुपर्छ हामीले।
यदि मेहनत गरेन भने पाएको कामबाट पनि निकाल्देला।
ल ल, त्यसो भए काम खोज्न हिँडिहालौँ न त।
ल जाउँ।
ल घाँस काटेर ल्याइसकेको भए अब गोठमा गएर भकारो सोर्ने।
पहिला खाना खान पाए हुन्थ्यो बुहारी, भोकले पेटमा प्याक प्याक भइसक्यो।
पहिला गोठमा भकारो नसोरुन्जेलसम्म खाना खान चाहिँ पाइँदैन।
आमाको साटो म सोरिदिन्छु नि त भकारो।
ल ठिक छ, त्यसो भए आमाको सट्टा त काम गरिदे, अनि तेरो सट्टा आमाले खाना खाइदिनुहुन्छ, हुन्छ?
त्यसरी त के हुन्थ्यो भाउजू, म भोकले मरिहाल्छु नि।
त्यसो भए काम पनि आफ्नै भाग गर्ने अनि खाना पनि आफ्नै भाग खाने।
त्यसो भए म पहिला भकारो नै सोर्छु।
अब तेरो काम त मैले भनिराख्नु पर्दैन होला नि।
भनिरहनु पर्दैन भाउजू, मलाई सबै काम थाहा छ। बरु आमासँग सानो काम छ, सल्लाह गरेर आउँछु है। आमा, अब हामी यो घरमा नोकरै भएर बस्ने हो त?
नोकर जस्तो भएर बसेन भने त्यसले हामीलाई घरबाट निकालिदिन्छ।
अब यसरी नोकर भएर चाहिँ बसिँदैन आमा, सावित्रीलाई मार्नुपर्छ।
ए तिमीहरू आमा छोरी भएर मलाई मार्ने प्लान बनाइरहेको, अब तिमीहरूलाई एक हप्ता खाना बन्द। कुरा बुझ्यौ नि तिमीहरूले?
त्यसो नभन बुहारी, हामी भोक भोकै मर्छौँ।
मैले बोलेपछि सकियो, अब एक हप्ता तिमीहरूले खाना खान पाउँदैन। मेरै घरमा बसेर मलाई नै मार्ने प्लान बनाउने?
मलाई माफ गरिदिनु भाउजू, मेरो मुखबाट फुस्किहाल्यो।
म माफी दिने खालको बुहारी होइन, म सजाय दिने खालको बुहारी हो।
यो सब तेरो कारणले भएको। दायाँ बायाँ मान्छे हेरेर बोल्नु पर्दैन।
सावित्री आ तपाईँलाई पहिले थाहा रहेछ त, मलाई भन्नु पर्दैन।
मैले मुखको इसारा त दिएको हो नि, तैँले कुरै बुझिनस्।
के हो तिमीहरूको पारा? जसले घरमा बस्न दियो त्यसैले मार्ने प्लान बनाउने?
हेर आकाश, बुढीको कुरा सुनेर जे पाए त्यही भन्ने होइन।
त्यही त भने आमा। हेर दाइ, भाउजूको कुरा सुनेर हामीलाई जे पाइ त्यही आरोप लाउन पाइँदैन।
यिनीहरू आमा छोरीले झुट बोल्दैछन्, मेरो विश्वास गर आकाश।
हेर बुढी, मलाई त तिम्रो हरेक कुरा विश्वास छ। तिमीहरूलाई यो घरमा बस्न मन छ भने मेरो बुढीले जे जे भने त्यतै मानेर बस्ने, होइन भने मैले घरबाट निकाल्न नपरोस्।
ए हुँदा हुँदा मलाई पनि यो घरबाट निकाल्ने? यो घर मेरो बुढाको पनि हो, मलाई पनि आधी चाहिन्छ।
मेरो नि यो घरमा हक लाग्छ, मलाई नि आदि चाहियो।
तिमीहरूलाई आधी सम्पत्ति चाहिएकै भए सावित्रीसँग माग्ने, मैले सारा सम्पत्ति सावित्रीकै नाममा गरिदिइसकेँ।
तिमीहरूलाई घरमा बस्न मन छ भने राम्रोसित बस्ने, नत्र भने उही हो।
मेरो बुढीको कुरा बुझ्यौ नि तिमीहरूले? हिँड बुढी, भित्र जाउँ।
आफ्नै घरमा बस्नु छ, त्यही पनि कुकुला भने जसरी भन्छन् है आमा।
ओह्रालो लागेको मृगलाई बाछाले नि खेद्छ भन्छन्। हाम्रो जिन्दगी पनि ओह्रालो लागेको मृग जस्तै भयो। बाछोले मात्रै होइन, बाख्राको पाठीले धरी लहर्छ।